दर्शकबिन नमस्ते, म कुलबहादुर रेउले। यतिखेर सल्यान कालिमाटी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको कछुवा ताल नजिकै छु। दर्शकबिन, यहाँ मङ्सिर धान्य पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने गर्छ। त्यो मेला लागेको अहिले करिब 10-11 दिन भइसक्यो, तर यहाँ धेरै प्रशस्त मात्रामा फोहोर छ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ, यो सल्यान जिल्लाको पर्यटकीय क्षेत्र भनेर नामाकरण गरिएको कछुवा दहको नजिकै हो। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमका यहाँ फोहोरहरू छन्। यसलाई व्यवस्थापन गरिएको छैन, यिनी यहाँबाट हटाइएको छैन। यहाँका स्थानीयहरूले मलाई खबर पुर्याए अनुसार म यो ठाउँमा आएको हुँ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै प्लास्टिकका चिजहरू छन्। दर्शकबिन, अझ भन्नुहुन्छ भने यहाँ यस्ता बेरका बोतलहरू छन्। दर्शकबिन, यी बेरका बोतलहरू ठाउँ ठाउँमा फुटिरहेका छन्। यी बेरका बोतलहरूले मानिसहरूलाई काट्यो भने के हुन्छ? दर्शकबिन, यो सम्बन्धित निकायले किन ध्यान नपुर्याएको होला? दर्शकबिन, भन्नुहुन्छ भने यहाँ विभिन्न किसिमका वस्तुहरू छन्। हेर्नुहोस् त, यी बोतलहरू हेर्नुहोस्, यी ठाउँ ठाउँमा यस्तो बोतलहरू छन्। दर्शकबिन, तपाईँहरू देख्नुहुन्छ यी बियरका थुप्राहरू हेर्न देख्न सक्नुहुन्छ। यहाँ बियरका बोतलहरू फुटेर छरछिटान भइरहेका छन्। दर्शकबिन, यसले कहाँसम्म असर पुर्याउँछ तपाईँहरू देख्न सक्नुहुन्छ। आज 10 दिन 11 दिन हुँदा पनि यहाँको स्थानीय सरकार अथवा योसँग सम्बन्धित ठेकादार अथवा यो फोहोर नियन्त्रणलाई गर्ने सम्बन्धित निकाय कहाँ छ? दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ। भन्नुहुन्छ भने अझै एकदमै खतरापूर्ण यहाँ हेर्नुहोस्, पोलमा बिजुलीका तारहरू टङ्गिरहेका छन्। यहाँ पक्कै पनि घुम्ने बच्चा बच्चीहरूलाई यहाँ करेन्ट लाग्छ भन्ने कुरा थाहा छैन। उनीहरू पक्कै पनि यो तारलाई छुन सक्छन्। दर्शकबिन, देख्न सक्नुहुन्छ त्यहाँ पर अलि पर मिटर बक्स राखिएको छ, खालि त्यो मिटर बक्सलाई झारिएको छ मात्रै। दर्शकबिन, त्यो मिटर बक्सलाई ती साना बालबालिकाहरूले अन गरेर चलायो भने के अवस्था हुन्छ? दर्शकबिन, यो भिडियो तपाईँहरूले कहाँबाट र कुन ठाउँबाट हेर्नुभएको छ? पक्कै पनि यो फोहोर व्यवस्थापन गर्नको लागि के गर्नुपर्ने हो, अथवा यहाँका स्थानीयहरूलाई बोलाएर गर्नुपर्ने हो कि, अथवा स्थानीय सरकारले गर्नुपर्ने हो कि, या त यहाँ जुन मेलाको ठेक्का लिएका ठेकादारले गर्नुपर्ने हो कि, यो किन व्यवस्थापन गरिएको होइन? दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य चलचल्ती देखिरहनु भएको छ। यो फोहोर किन यहाँ यो व्यवस्थापन नगरिएको? दर्शकबिन, पक्कै पनि यहाँको फोहोरलाई व्यवस्थापन पक्कै गर्नुपर्छ। जबसम्म यहाँ फोहोरको व्यवस्थापन गरिँदैन तबसम्म यसले क्षति धेरै पुर्याउने देखिएको छ। दर्शकबिन, यी सबै कुराहरू तपाईँहरूमाझ सेयर गर्दै, तपाईँहरूमाझ पुगाउँदै शारदा खबरबाट बिदा हुने अनुमति माग्नुभन्दा पनि जति सक्यो सेयर गरेर ठाउँ ठाउँमा पुगाइदिनु होला। दर्शकबिन, तपाईँहरू कमेन्ट मार्फत आफ्ना प्रतिक्रियाहरू कस्ता लेख्नुहुन्छ, प्रतिक्रिया लेख्नुहोला, लाइक गरिदिनु होला भन्दै म शारदा खबरबाट बिदा हुन्छु। नमस्ते।